तपाईँले 100देखि 1000 अभियान जो चलाएको छु भन्नुभएको छ त्यो कति उत्साहजनक रह्यो?
म त यति उत्साहित भएको छु, कहिलेकाहीँ म भावुक भएर आँसु झर्छ।
त्यति धेरै मान्छेहरूले पैसा दिनुभएको छ, तर 1000भन्दा बढी नलिने कि लिने?
त्यति धेरै। त्यसको दुईवटा कुरो गरेको छु मैले।
ओके,
जसले आय आर्जनको व्यवस्थित माध्यम छैन, श्रम गरेर गाह्रो गरी चाहिँ जीवन धान्नुपर्ने छ, त्यसका निम्ति मलाई 100 रुपियाँ दिने कुरो पनि गाह्रो होला, तैपनि त्यसका निम्ति व्यवस्थापन गरिदिनुहोस् भनेर अनुरोध गरेको छु। त्यो 1000सम्म जान सक्छ। जो साथीहरू शुभचिन्तकहरू अलिकति व्यवसाय गर्नुभएको छ, अलिअलि आय आर्जन गर्नुभएको छ, ती साथीहरूको बिचमा चाहिँ त्योभन्दा अलिकति माथि दिन सक्ने छ भने तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भनेको छु। मेरो एउटा गम्भीर कमजोरी चाहिँ के छ भने पैसाको मामलामा सङ्ख्या तोकेर कसैसँग मैले माग्न सक्दिनँ। यो उम्मेदवार भएको सन्दर्भ मात्रै होइन।
तिमी मेरो मित्र हौ, तिम्रो व्यवसाय राम्रो चलेको छ, तिम्रो हैसियत पनि छ, मलाई 20,000 देऊ या मलाई 50,000 देऊ भनेर तोक्न चाहिँ नसक्ने, सक्ने सहयोग गर।
हो हो, मैले सक्दिनँ। म योभन्दा अगाडि पनि म स्कुटर चढ्छु, एकदमै स्कुटर चढ्छु। आज पनि म तपाईँ कहाँ स्कुटर चढेर आएको। स्कुटरमा कहिलेकाहीँ बाटोमा तेल सकियो, गोजीमा पैसा छैन, नजिकको साथीसँग म माग्न सक्दिनँ, बरु स्कुटर सडकको छेउतिर फालेर म हिँडेर जाने हो है।
ओके
मैले पैसा माग्नै सक्दिनँ। चुनावमा उम्मेदवारले पैसा नमागिकन पैसा आउँदैन फेरि, होइन?
है,
मलाई देशबाट विदेशबाट म विद्यार्थी आन्दोलन
तपाईँले यसो भन्नुहुन्छ, पर्नुहोस् है, तपाईँले यसो भन्नुहुन्छ, तर तपाईँ जुन 11 वर्षको सशस्त्र द्वन्द्वबाट आउनुभयो, तपाईँ त सुरुबाटै लागेको, अखिल क्रान्तिकारीको अध्यक्ष बन्नुभयो, पछाडि पार्टी केन्द्रीय सदस्य बन्नुभयो, हुँदै यहाँ आउनुभयो।
एकदमै एकदमै।
त्यति बेला त माओवादीको त चन्दा आतङ्क थियो, विद्यार्थी सङ्गठनको चन्दा आतङ्क थियो। तपाईँको हस्ताक्षर लिएर गएर शिक्षकसँग कर्मचारीसँग यति धेरै पैसा उठाइन्थ्यो, त्यसको चाहिँ त्यति बेला तपाईँलाई कमिसन आएको थिएन
मैले चाहिँ सचेततापूर्वक म विद्यार्थी सङ्गठनको अध्यक्ष हुँदा मैले व्यक्तिगत हिसाबले आय आर्जन गर्नुपर्छ, भोलिका निम्ति सोच्नुपर्छ भन्ने हो भने एक बोरा होइन कैयौँ बोरा पैसा मैले मेरा निम्ति लुकाउन सक्थेँ, होइन?
है? तर तपाईँ चाहिँ मलाई अन्यथा नमान्नुहोस् है, अन्यथा नमान्नुहोस् है, तपाईँ चाहिँ मलाई काहीँ न काहीँ नालायक जस्तो लाग्छ है।
हो,